पोखरा 9 पृथ्वी चोक स्थित बस पार्क निर्माणका लागि 2032 सालमा अधिग्रहण गरिएको 205 रोपनी जग्गा 5 दशकसम्म पनि प्रयोगमा आउन सकेको छैन। अहिले करिब 26 रोपनी मात्र खाली रहेको छ भने बाँकी जग्गामा सुकुम्बासी बस्ती र विभिन्न संरचना बनेका छन्। पोखरा उपत्यका नगर विकास समितिले मुआब्जा र सट्टा भर्नाका नाममा जग्गा वितरण गर्दै पछि सस्तो मूल्यमा घडेरी बनाएर बिक्री गरेको आरोप लागेको छ। प्रारम्भमा सार्वजनिक प्रयोजनका लागि लिएको जग्गा क्रमशः व्यक्तिको स्वामित्वमा गएको देखिन्छ। प्रतिवेदन अनुसार समितिका पदाधिकारीले 2060 सालतिर बजार मूल्यभन्दा निकै कममा घडेरी बिक्री गरेका थिए। केही व्यक्तिलाई एकभन्दा बढी घडेरी दिएको र कतिपय अवस्थामा कल्पित व्यक्ति खडा गरेर समेत जग्गा बाँडिएको उल्लेख छ। 2064 सालको प्रतिवेदनले पदाधिकारीको प्रत्यक्ष संलग्नतामा अनियमित कारोबार भएको देखाएको छ। केही पदाधिकारीले बाहिर बोलाएर नै घडेरी बिक्री गरेको विवरण समेत सार्वजनिक भएको छ। पोखरा महानगरपालिकाले बस पार्क क्षेत्र खाली गर्न सूचना जारी गर्दै व्यवस्थित बस पार्क निर्माण गर्ने योजना अघि बढाएको छ। तर सुकुम्बासी व्यवस्थापन र जग्गा विवाद समाधान ठूलो चुनौती बनेको छ। जग्गा किनबेच र अनियमितताबारे छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने माग उठेको छ। अधिग्रहण गरिएको सम्पूर्ण जग्गामा आधुनिक बस पार्क निर्माण गर्नुपर्ने आवाज पनि बलियो बन्दै गएको छ।